हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु, जुन 2081 साल ज्येष्ठ महिनाको मासिक राशिफल र यो तपाईलाई विशेष गरेर शुक्र ग्रहको राशिफल हो। यो जुन 24 दिनको राशिफल छ, 24 दिनसम्म शुक्र ग्रहले राशिपरिवर्तन गरिसकेका छन् 24 दिनको लागि भनेर। मेष राशि पार गरेर अब शुक्रका आफ्नै घर भनेका तुला र वृष राशिका स्वामी शुक्रदेव आफ्नै घरमा वृष राशिमा जाँदै हुनुहुन्छ, गइसक्नु भएको छ। र विशेष गरेर यो अबको 24 दिनसम्म तपाईँको यो राशिमा रहँदै गर्दा तपाईँलाई के कस्तो प्रभाव पर्छ त? तपाईँको आफ्नै वृष राशिमा, वृष राशिको लग्न स्थानमा नै जब आफ्नै राशिको स्वामी आफ्नै शिरमा आएर तपाईँको शुक्रदेव बस्नेछन् र यो पनि शुक्र ग्रह भन्ने बित्तिकै तपाईँको सप्तम घरको मालिक तपाईँको राशि लग्नबाट, यानि कि तपाईँको शुद्ध नाम अनुसार, शुद्ध नक्षत्र अनुसार, यदि तपाईँको चिनाको नाम अनुसार शुद्ध वृष राशि भनेको छ भने हजुरहरूको लागि नै विशेष भिडियो रहेको छ, विशेष समर्पित छ। 10 देखि 15 मिनटको भिडियो छ। यति समय अवश्य पनि निकालेर ध्यानपूर्वक सुनिदिनु होला, किनकि हजुरहरूको लागि यो गर्मीमा यति मिहिनेत गरिसकेको छु र साथसाथमा अत्यन्तै महत्त्वपूर्ण फल पनि तपाईँले पाउनु हुनेवाला छ, किनकि यस्तो महत्त्वपूर्ण ग्रह जो कि शुक्र ग्रह भन्ने बित्तिकै कुण्डलीमा तपाईँको यो कालपुरुषमा लाल किताबमा कहीँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। शुक्र भन्ने बित्तिकै अत्यन्तै तपाईँको शुक्रकीट, यौनजन्य सुख शान्ति समृद्धि, इन्द्रिय सुख, दाम्पत्य सुख, प्रेम सुख, प्रेममा सफलता, दाम्पत्य जीवनमा सफलता, श्रीमान श्रीमतीको सुख प्राप्त गर्ने माध्यम अथवा विशेष गरेर शय्या सुख र त्योभन्दा पनि विशेष गरेर प्रजनन उच्चता, नपुंसकता, सुगर बिमारीबाट बचाउने खालको, शरीरमा सुन्दर कान्ति प्रदान गर्नेवाला, धनधान्यले भरिपूर्ण गर्नेवाला, स्त्री जनसमुदायको सुख प्राप्ति गर्नेवाला, ससुराल पक्षबाट सुख दिनेवाला र विशेष गरेर तपाईँलाई राम्रा राम्रा कपडाहरू, गहनाहरू, ज्वेलर्सहरू, गाडी वाहन, जग्गा जमिन, भूमि, एकदम उत्तरीय वस्त्र, मिष्ठान्न भोजनहरू प्राप्त गराउनेवाला, कलियुगको सर्वे सर्वा कलियुगको लागि सबैभन्दा प्रिय, किनकि कलियुग भन्ने बित्तिकै सुख शान्ति समृद्धि सफलता, रसिक खालको साहित्य, सङ्गीत, कला, नाच गान, श्रृङ्गार, यी सबै क्षेत्रको अधिपति, सबै क्षेत्रको विशेष योग कारक ग्रह, सम्बन्धित ग्रह शुक्र ग्रह भएको कारणले गर्दा जति तपाईँको कुण्डलीमा शुक्र बलवान हुन्छ त्यति तपाईँले यी कुराहरूमा सुख पाउनुहुनेछ। तपाईँको बोली मिठो हुनेछ, रसिक तपाईँको स्वभाव हुनेछ, जति बेला पनि हंसमुख हुनुहुन्छ, अत्यन्तै शालीन सभ्य हुनुहुन्छ र विशेष गरेर तपाईँलाई कुनै पनि न कुनै तपाईँलाई कलासित, प्रेमसित, सौन्दर्यतासित तपाईँलाई अत्यन्तै आनन्द अनुभूति हुन्छ र प्रेममा तपाईँलाई सजिलै सफलता मिल्छ। स्त्री समुदायको सुख तपाईँले पाउनुहुन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने प्रेमिका अत्यन्तै असल पाउनुहुन्छ र तपाईँ महिला हुनुहुन्छ भने पुरुषको सुख तपाईँले अत्यन्तै पाउनुहुन्छ, यौन सुख तपाईँलाई प्राप्त हुनेछ। राम्रो तरिकाको जीवन घरबार तपाईँलाई मिल्नेछ, गाडी वाहनको सुख पनि मिल्नेछ र कुनै पनि तपाईँ एक्टिङ कला, अभिनय कला क्षेत्रतिर जान चाहनुहुन्छ, कुनै फिल्मी लाइनमा जान चाहनुहुन्छ, कुनै सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ या औद्योगिक यस्तो कुनै बिजनेस, व्यापार, राजनीति, रेस्टुरेन्ट, गाडी सोरुमहरू, इत्र, सुगन्धित कुनै पनि यस्ता पदार्थहरू, सौन्दर्यताका कुनै पनि प्रतीकहरू छन् भने ती सबैसित तपाईँको सम्बन्ध शुक्रसित भएको कारणले गर्दा र यस्तो महान ग्रह शुक्र देवताले 24 दिनसम्म तपाईँकै राशिमा, तपाईँकै हृदयमा, तपाईँकै शिरमा जब राशि वृष राशिमा प्रवेश गर्छन्, त्यो पनि स्थिर राशि, वृष राशि स्थिर राशि हो, कालपुरुषको दोस्रो राशि हो र अत्यन्तै महत्त्वपूर्ण राशि, पृथ्वी तत्त्व राशि भएको कारणले गर्दा धेरै सहन सक्ने, पृथ्वीले चाहिँ हरेक कुराका भोगविलासहरू गर्न पनि पाउने एउटा सङ्कल्पित, दृढ सङ्कल्पित राशि भएको कारणले गर्दा यो दैवीय राशि पनि मानिन्छ। यसमा तपाईँले यति सुख पाउनुहुनेछ कि किनकि शिरमा जब शुक्र देवता अत्यन्तै आफ्नै घरमा स्वराशिमा बस्दाखेरि मालव्य नामको अत्यन्तै ठुलो राजयोग बन्छ। यहाँ तपाईँलाई पञ्च महापुरुष नामको राजयोग बन्दै जानेछ भन्नेछ यो 24 दिनको लागि, जुन जेठको 29 गतेसम्म परेको छ यस्तो योग। यो समयमा तपाईँलाई कुनै हुन त अहिले शुक्र ग्रह अस्त भइदिएको कारणले गर्दा जति दिनुपर्ने हो त्यति फलमा केही कमी रहन सक्छ, तर पनि त्यो हुँदा हुँदै पनि जुन राजयोग बनाएर लग्न स्थानमा बसेको प्रभाव छ, लग्न भन्ने बित्तिकै तपाईँलाई तपाईँको स्वास्थ्य, तपाईँको व्यक्तित्व, तपाईँको सुख, तपाईँको दुःख, तपाईँको भित्रका संस्कारहरू, तपाईँभित्रको कला प्रेमहरू, तपाईँभित्रका बहुप्रतिभाहरू, सङ्गीतहरू, एउटा धुनभित्रबाट आनन्द ऊर्जा, एउटा गुनगुनाउने टाइपको एउटा स्वभाव, कवि साहित्य, शृङ्गारिक वस्तुहरूसित, प्रेमिल वस्तुहरूसित तपाईँको लगाव, यी सबै कुरालाई अत्यन्तै हाई पावर बनाइदिने यस्तो खालको शुक्र ग्रह देवता जब तपाईँको लग्नमा रहनुहुन्छ भने तपाईँको व्यक्तित्वमा विकास हुनेछ, मनमा आनन्द हुनेछ। कुनै न कुनै तपाईँ यदि साहित्य सृजनशीलमा लेखन कलामा जसित जोडिनु भएको छ भने तपाईँलाई यो महिनामा अत्यन्तै यो बेलामा तपाईँले कुनै न कुनै कविताहरू फुर्न सक्छन्, लेख्न सक्नुहुन्छ। कुनै उपन्यासकार हुनुहुन्छ, कुनै साहित्यकार हुनुहुन्छ, कुनै चित्रकार, पेन्टिङकार, कुनै गीतकार या कुनै कथाकार हुनुहुन्छ। जे पनि तपाईँ यदि लेखक हुनुहुन्छ भने तपाईँको लेखन विधा जुन क्षेत्रको भए पनि यो बेलामा तपाईँलाई अत्यन्तै अरू बेलामा भन्दा धेरै ऊर्जा आउनेछ, धेरै सक्रिय तपाईँ रहन सक्नुहुन्छ। यो बेलामा लेखिएका लेखहरू भविष्यमा गएर पनि तपाईँको लागि एउटा कीर्तिमान रहन सक्छन्, अत्यन्तै हाइलाइटमा आइदिन सक्छन्। कुनै फिल्म लेख्नु भएको छ भने पनि यो बेला त्यो बेलाको लेखन रचनाको फिल्म पछि गएर बहुत राम्रो सफल बन्न सक्ने पनि तपाईँलाई यो रहन्छ। कुनै सिरियल चलाइदिनु हुनुहुन्छ, लेख्दै हुनुहुन्छ भने सिरियलको कहानी कथा पनि तपाईँले राम्रोसँग तपाईँले लेख्न सक्नुहुन्छ, सही दिशा तपाईँलाई प्राप्त हुनेछ। र वास्तवमा सप्तम स्थानमा दृष्टि सिधा पर्छ शुक्रको सातौँ दृष्टि, र सातौँ स्थान भन्ने बित्तिकै तपाईँको दाम्पत्य जीवन सुख, प्रेमिल सुख, दैनिक रोजगार, जीवनयापन, प्रेम, मदन क्रीडा, ससुराली पक्ष, ससुरालीसित र विशेष गरेर कुनै पनि पार्टनर क्षेत्रमा तपाईँले कुनै पनि काम केही गर्नुभएको छ, सानातिना लघु उद्योग धन्दाहरू केही गर्नु सोच्नु भएको छ भने र त्यो पनि विशेष गरेर शुक्रकै क्षेत्र तपाईँले यदि आँट्नु भएको छ भने त अझ विशेष भनौँ वृष राशिको मान्छेलाई त्यसै पनि तपाईँलाई दुध डेयरी, कपडाको व्यापार, कुनै पनि ज्वेलर्सको व्यापार, फुलहरूको व्यापारहरू, फलफुल जुसको व्यापार, कुनै पनि सुगन्धित इत्र सम्बन्धी, अगरबत्ती सम्बन्धी, कुनै फ्यान्सी कस्मेटिक डिजाइन फेसन, कुनै फेब्रिक पेन्टिङ तालिम, सिलाइ कढाई या कुनै पनि यस्ता किसिमका तरल पदार्थहरूको दुध डेयरी, जुसहरूको पसल, तेलहरूको डिलर, पेट्रोल पम्पहरू, यस्ता कुनै पनि यस्ता चिजहरू, विशिष्ट विशिष्ट किसिमका उच्च कोटिका सोरुमहरू यस्तो किसिमको तपाईँले खोल्न चाहनुभएको छ अथवा त्यस्तोमा तपाईँ यदि काम जागिर केही गर्न चाहनुहुन्छ या यस्ता शुक्र प्रधान देशहरूमा, पश्चिमी देशहरूमा पनि तपाईँ जान चाहनुहुन्छ भने पनि वैदेशिक यात्राको लागि पनि तपाईँलाई सफलता मिल्न सक्छ। र विशेष गरेर दाम्पत्य जीवनमा तपाईँलाई सुख मिल्नेछ। कतैबाट प्रेमको प्रस्ताव आउन सक्छ या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न पनि सक्नुहुन्छ। यी कुरामा दुवै अवस्थामा तपाईँलाई राम्रो खालको अवस्था देखिएको छ। र दाम्पत्य जीवनमा तपाईँलाई यदि विवाहित हुनुहुन्छ भने अवश्य पनि दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध यो बेलामा रहनेछ। किनकि शुक्र भन्ने बित्तिकै तपाईँलाई यौन सुख, शय्या सुख, दाम्पत्य सुख, प्रजनन सुख, इन्द्रिय सुख, सबै प्रकारको सुखहरू तपाईँलाई भोग विलासका भौतिक वस्तुहरू तपाईँलाई सजिलो रूपमा प्राप्त हुनेछन्। सहज रूपमा तपाईँको इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। यो बेलामा यति राम्रो खालको बनेको छ कि धनधान्यले परिपूर्ण हुनुहुनेछ। धनको तपाईँलाई केही कमी रहने छैन, सुखको कमी रहने छैन। यो बेलामा जे भन्यो त्यही खान पाउनुहुन्छ, जे भन्यो त्यही जब लाउन पाउनुहुन्छ, जहाँ भन्यो त्यही जान पाउनुहुन्छ। समग्रमा भन्नुपर्दा अत्यन्तै सुख सुविधा, प्रगति, उन्नतिको युग बनेको छ। यदि तपाईँ जागिर पेसामा हुनुहुन्छ भने तपाईँको स्यालेरी बढ्ने पक्का छ, नकरी तपाईँले पद प्रतिष्ठा उच्च कुनै पद तपाईँले हासिल पनि गर्न सक्नुहुन्छ। र यदि व्यापार बिजनेस, आफ्नो लघु धन्दा, केही उद्योगहरू या कुनै पार्टनर क्षेत्रमा केही गर्न चाहनुहुन्छ, त्यस्तो प्लानिङ गर्दै हुनुहुन्छ भने पनि यो बेलामा तपाईँले निर्धक्क भएर आउँदा हुन्छ। तपाईँलाई यो शुक्र ग्रहको रोलमा तपाईँलाई बहुत राम्रो रोल पाउनुहुन्छ। बाँकी कुण्डलीमा यदि शुक्र कमजोर छ, खराब छ, कहीँबाट यस्तो भन्ने कुराहरू पुग्ने सम्भावित छैनन् भने अवश्य पनि तपाईँले शुक्र देवताको आराधना स्तुति गर्नुहोला। शुक्रबारको व्रत लिन सक्नुहुन्छ। शुक्रबारको दिन शुक्रबार सम्बन्धी कुनै पनि तपाईँले स्तुति, दान पुण्य, कन्या केटीहरूलाई, युवाहरूलाई, गाईलाई खाना भोजन, हरियो चारा केही दिन सक्नुहुन्छ। यति गर्नुभयो र लक्ष्मी भगवानको, लक्ष्मी देवीको तपाईँले स्तुति, आराधना, पूजा अर्चना केही गर्नुभयो भने अवश्य पनि हजुरलाई जीवनमा कहिले पनि धनको अभाव रहने छैन। सफलताले तपाईँलाई जहिले पनि पाइला चुम्नेछ, शिखर चुम्नेछ, जहाँ गयो त्यहीँ तपाईँलाई सफलता मिल्नेछ। अझ विशेष गरेर साहित्य, सङ्गीत, सृजनशीलता यस्ता चिजहरूमा तपाईँलाई त विशेष विशेष सफलता मिल्नेछ। पूजा सामग्री पनि तपाईँले खोल्न सक्नुहुन्छ। र विशेष गरेर यस्ता यस्ता क्षेत्रमा तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। दाम्पत्य जीवन, ससुराली सुख, यो बेलामा साला सालीहरूको पनि तपाईँले सुख पाउनुहुनेछ। त दर्शकवृन्द, विशेष गरेर यो भिडियो सुन्दै गर्दा, भन्दै जाँदा तपाईँलाई केही कुरा मनमा फुरेका छन्, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि मैले कुनै कुरा भन्न छुटाएको छु भने पनि अवश्य पनि हजुरहरूले यति बेरसम्म भिडियोको स्क्रिनमा तल वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, जुन नेपालकै एनसेलकै नम्बर रहेको छ 98 27 43 43 43। यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर जोडिएर मलाई हजुरहरूले वाट्सएपमा आएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र र साथसाथमा आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या आफ्नो कुनै पनि वास्तु सम्बन्धी कुनै पनि यस्ता परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले सामान्य शुल्क भने प्रदान गर्नुपर्ने हुन्छ। र वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। खाता नम्बर, क्युआर कोड तपाईँलाई म त्यहीँ उपलब्ध गराउने नै छु। हजुरले अनलाइन पेमेन्ट गरिसकेपछि हजुरको पालो अवश्य पनि आउनेछ। हजुरले आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय र जन्मको स्थान दिएपछि पुग्छ। या जन्म मिति तपाईँलाई आफूलाई थाहा छैन भने बनी बनाउने चिना टिप्पणी केही छ भने त्यसको फोटो खिचेर पनि तपाईँले पठाउन सक्नुहुन्छ। उज्यालोमा क्लियर फोटो पठाइदिनु होला। र विशेष गरेर आफ्नो जिज्ञासा, समस्या, परिचय भने अवश्य राख्न नबिर्सनु होला वाट्सएपमा आइसकेपछि। तर नेपालमा हुनुहुन्छ भने डाइरेक्ट फोन नगर्नु होला, किनभने म यति बेला नेपालमा छैन, इन्डियामा रहेको हुँदाखेरि यदि इन्डियामा हुनुहुन्छ भने +977 कोड नम्बर लगाएर नम्बरलाई वाट्सएपमा जोड्नुभयो भने अवश्य पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ इमोमा, वाट्सएपमा। र साथसाथमा यदि इन्डियामा हुनुहुन्छ भने अवश्य पनि डाइरेक्ट तपाईँले फोन गरेर मलाई एउटा दिल्लीको नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ, जुन नम्बर तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ होला, माथिपट्टि राखिदिएकै छु। 83 687 63 061 जियोको नम्बर हो यो। यसमा तपाईँले डाइरेक्ट फोन गरेर पनि भलाकुसारी सोध्न सक्नुहुन्छ, यहाँको मेरो एड्रेस लिन सक्नुहुन्छ र तपाईँले हामीलाई समय मिलाएर म्यानेज गरेर तपाईँ भेट्न पनि सक्नुहुन्छ। यहाँ प्रत्यक्ष तपाईँ आफ्नो हस्तरेखा देखाउन, चिना टिप्पणी देखाउन, चिना बनाउन जे पनि गर्न सक्नुहुन्छ। कुनै ग्रह शान्ति गर्नु परेमा अवश्य पनि विशेष गरेर तपाईँको यदि नाम, चिना टिप्पणी सबै कुरा शुद्ध बनेको मिति, जन्ममिति सबै सही आयो भने अवश्य पनि तपाईँको चिना पनि सही बन्नेछ र फलादेशमा पनि तपाईँको 60 देखि लिएर 90% प्रतिशतसम्म तपाईँको लागि सत्य फलादेश पनि हुनेछ। यसमा केही शङ्का उपशङ्का मान्नु पर्दैन, केही पनि मान्नु पर्दैन। तपाईँका जुन प्रकारका समस्या भए पनि, जस्तै तपाईँको लागि कुनै दुःख दरिद्र योगहरू, भूत पिशाच बाधाग्रस्त योगहरू, दाम्पत्य जीवन अत्यन्तै विघ्न बाधाको योग, खटपट योग, डिभोर्सको केस चलिरहेको छ या कुनै न कुनै तपाईँलाई प्रेममा धोका मिलिरहेको छ, दाम्पत्य जीवन सुख भएको छैन, धोकाधडी भइरहेको छ, दोस्रो बिहाको दोष गराउनु पर्ने छ, माङ्गलिक दोष बनेको छ, पितृ दोष बनेको छ, कालसर्प दोष बनेको छ, गुरु चाण्डाल योग बनेको छ या कुनै अङ्गारक योग बनेको छ या दुःख दरिद्र योग बनेको छ, केमोद्रुम योग बनेको छ, अल्पायु योग बनेको छ, कुनै पनि प्रकारको यस्तो अशुभ योगहरू बनेको छ भने पनि अवश्य पनि हजुरहरूको चिना हेरिसकेपछि त्यहाँ भएका समस्या सबै समाधान हुनेछन्। सबैको उपाय छ, कहीँ न कहीँ जहाँ समस्या त्यहाँ समाधान भनिएको छ। तसर्थ हजुरले धैर्य धारण गरेर अवश्य पनि आफ्नो पालो आउँदासम्म एक दुई दिनको समय कुर्न पनि पर्न सक्छ। यसको लागि दुःख गाह्रो नमानिकन अवश्य पनि अगाडि बढ्नुहोला। र विशेष गरेर यदि हजुरहरू नयाँ हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यति कुराहरू तपाईँले यहाँबाट हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष गरेर यति बेरसम्म अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर भिडियो मन परेको छ भने लाइक, कमेन्ट गर्न नबिर्सनु होला र धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।